अन्यथा भएमा या कसैको अपमान भएमा हामीलाई माफ गर्नुहोला। तर फिल्म नगरीमा सेलिब्रेटीहरूलाई उनीहरूका साथीभाइहरूले माया र व्यङ्ग्य दुवै संयोजन गरेर बोलाउने नामलाई आज हामी तपाईहरू समक्ष दुधको दुध पानीको पानी जसरी सार्वजनिक गर्ने प्रयास गर्दछौँ। यो लिस्टमा वरिष्ठ फिल्मकर्मी निर शाहदेखि लिएर सङ्गीतकार शम्भुजित बास्कोटा, भुवन केसी, किरण केसी, निर्माता छवि ओझा, अभिनेत्री करिश्मा मानन्धर, गौरी मल्ल, रेखा थापा, प्रियंका कार्की, ऋचा शर्मा, दीपकराज गिरी, दिपाश्री निरौला, विल्सन विक्रम राई, धुर्मुस, अभिनेता आर्यन सिग्देल लगायतका न्यू जेनेरेसनका हिरो स्वयं पुरी र हिरोइन वर्षा राउतसम्मलाई उनीहरूका साथीभाइहरूले बोलाउने नाम खोजेर हामीले यो स्टोरी तयार गरेका छौँ। आउनुहोस्, जान्नुहोस् कुन सेलिब्रेटीलाई के नामले बोलाउँछन् उनीहरूका साथीभाइहरूले।
निर शाह, निर राजा। निर शाह फिल्म नगरीको सबैभन्दा सिनियर फिल्म मेकर। उनी राजा परिवारको सदस्यका रूपमा परिचित भएका कारण उनलाई वर्षौं अघिदेखि निर राजा भनेर फिल्मकर्मीहरूले सम्बोधन गर्दै आएका छन्, जुन क्रम आजको दिनसम्म पनि जारी छ।
शम्भुजित बास्कोटा, जित बाबु। नेपाली फिल्म सङ्गीतका एक मेरुदण्ड सङ्गीतकार शम्भुजित बास्कोटालाई उनका साथीभाइहरूले जित बाबु भनेर सम्बोधन गर्दछन्। विशेष गरी समकालीन फिल्ममेकरहरू निर शाह, राजेश हमाल लगायतका सेलिब्रेटीले उनलाई जित बाबु भनेर बोलाउने गर्दछन्।
भुवन केसी डिगो। भुवन केसीको सबैभन्दा प्रिय पहिरन जुत्ताबाट उनको नाम डिगो रहन गएको हो। जस्तोसुकै गरिबको रोल किन नहोस् या जस्तोसुकै सामान्य समारोह किन नहोस्, भुवन केसी सधैँ डिगो जुत्ताका साथ उपस्थित हुने हुँदा उनको साथीभाइले डिगो नामाकरण गरिदिएको हुन्।
करिश्मा मानन्धर, गोदावरी। करिश्मा मानन्धर राजधानीको ललितपुर स्थित गोदावरी बस्नु र उनको सुन्दरताको प्रतीक पनि गोदावरी फुल जस्तै भएको भन्दै उनका साथीभाइहरूले आजकल उनलाई गोदावरी भनेर सम्बोधन गर्दछन्। आम जनताको नजरमा एभरग्रिन हिरोइनको उपमा पाएकी करिश्मालाई उनका समकालीन मित्रहरू गौरी मल्ल लगायतले गोदावरी नामसहित बोलाउन थालेको झन्डै एक वर्ष भइसकेको छ।
गौरी मल्ल, गौरीमा। भेजिटेरियन अभिनेत्री गौरी मल्ल प्राय धर्म ग्रन्थ एवं भूत प्रेतको तथा वास्तु एवं ज्योतिषको विषयमा आफ्नो बहस चलाइरहन्छन्। त्यसैकारण गौरी मल्ललाई उनको साथीभाइले गौरीमा नामाकरण गरिदिएका हुन्।
रेखा थापा, काली रेखा। रेखा थापालाई काली रेखा भनेर सम्बोधन गर्ने एक जमात छ। विशेष गरी उनले काली फिल्म बनाएपछि र उनको स्किन टोन समेत गहुँ गोरो रहेको कारण उनलाई साथीभाइहरूले यो नामले बोलाउन थालेका छन्।
आर्यन सिग्देल, एलियन तथा सिग्देल बाहुन। आर्यन सिग्देललाई सिधै सिग्देल बाहुन भनेर थोरै फिल्मी मेकरले भन्छन्, तर उनको पछाडि चाहिँ सिग्देल बाहुन भनेर सम्बोधन गर्ने एउटा राम्रो जमात छ। उनलाई हिरोनी नम्रता श्रेष्ठले आफ्नो लागि अर्कै दुनियाँबाट आएको मान्छे आर्यन सिग्देल भएको भन्दै खुलेआम मिडियाको सामु एलियन भनेर समेत सम्बोधन गर्दछिन्।
छवि ओझा, बा। निर्माता छवि ओझालाई चाहिँ बा भनेर सम्बोधन गर्ने जमात थुप्रै छ। उनलाई बा भनेर सम्बोधन गर्न थालेको झन्डै 4 वर्ष भइसक्यो। उमेरले समेत 50 टेक्न लागेका छवि ओझा राजेश हमालदेखि आर्यन सिग्देल तथा रेखा थापा सहित थुप्रै सेलिब्रेटीका गडफादर पनि हुन्। त्यसकारण पनि उनलाई बा भनेर सम्बोधन गर्दा उनी आफू समेत खुसी मान्छन्। दीपकराज गिरी, जोगी काठे शाहरुख। खास गरी गिरी थर गरेका व्यक्तिहरूलाई जोगी भनेर सम्बोधन गर्ने प्रचलन वर्षौंदेखि छ हाम्रो समाजमा। त्यसकारण दीपकराज गिरीको थरको कारण उनलाई उनका समकालीन मित्रहरूले जोगी उपनामले सम्बोधन गर्ने गर्दछन्। यो सम्बोधन गर्नमा दीपककै हितैषी मित्र दिपाश्री निरौला अग्रपन्थीमा पर्दछिन्। यस्तै उनलाई काठे शाहरुख भनेर पनि सम्बोधन गर्ने गरिन्छ। बुझिएअनुसार दीपकराज गिरी बलिउडका किङ खान शाहरुखको डाइहार्ड फ्यान हुन्। त्यसकारण उनले बेला बेलामा शाहरुख खानको नक्कल गर्ने प्रयास साथीभाइमाझ गर्ने हुँदा उनलाई काठे शाहरुख भनेर पनि बोलाउने केही साथीभाइ छन्।
दिपाश्री निरौला फोरम तथा तराईकी काजोल। दीपकलाई जोगी तथा काठे भनिरहँदा उनकै समूहले दिपाश्री निरौलालाई चाहिँ फोरम तथा तराईकी काजोल भनेर सम्बोधन गर्ने गर्छन्। तराई विराटनगरकी Dipashree comedy FM radio audio धनियाकी दुनियाँ नाम एक कार्यक्रम चलाउँछिन् र सोही कार्यक्रम चलाउन सन्दर्भमा सहित उनको साथीभाइले तराईकी काजोल एवं फोरम भनेर उनलाई सम्बोधन गर्ने गरेका हुन्।
किरण केसी, मट्टारे। किरण केसीलाई मट्टारे भनेर सम्बोधन गर्नुको कारण चाहिँ उनी ललितपुर इमाडोल स्थित मट्टार भन्ने गाउँका बासिन्दा हुन् र सोही क्षेत्रको नामलाई अपभ्रंश गर्दै उनलाई साथीभाइहरूले मट्टारे भन्ने गरेका हुन्।
प्रियंका कार्की पिङ्कु। प्रियंका कार्कीलाई उनको साथीभाइ एवं मिडियाले समेत पिङ्कु भनेर सम्बोधन गर्ने गर्दछन्। प्रियंकाको नाम पिङ्कु रहनुको कारण चाहिँ उनले सबैलाई मेन्टेन गर्दै गर्दछिन् र सबैले उनको सो शैलीलाई प्रशंसा गर्दै उनको ओरिजिनल नामबाट केही छुट्याएर पिङ्कु सम्बोधन गर्ने गरेका हुन्।
Wilson Bikram Rai Chinese. Nepali comedy दुनियाँका सुपरस्टार विल्सन विक्रम राईलाई चाहिँ चाइनिज भन्दै उनका साथीभाइले बोलाउने गर्दछन्। जसले विल्सनको मन जितेका छन् र जोसँग विल्सन नजिक छन् उनीहरूले विल्सन चाइनिज नागरिकहरूसँग विल्सनको अनुहार मिल्ने भन्दै उनलाई चाइनिज भनेर सम्बोधन गर्न लागेको एक वर्ष भइसक्यो।
रिचा शर्मा रिचार्ज कार्ड। हाम्रो लेखाइमा फेरि पनि अपमान नठानियोस् र तर फिल्म नगरीमा केही व्यक्तिको हिरोनी रिचा शर्मालाई रिचार्ज कार्ड भनेर बोलाउने गर्दछन्। कारण चाहिँ रिचा शर्माको मोबाइल ब्यालेन्स प्राय छिट्टै सकिन्छ र समयमै मोबाइलको बिल भर्ने उनी अल्छी गर्ने हुँदा उनको प्राय साथीभाइको मोबाइल मागेर फोन गर्ने गर्दछिन् र सोही कारण उनका नजिकका साथीहरूले रिचार्ज कार्ड भनेर सम्बोधन गर्ने गरेको हाम्रो अध्ययनले देखाएको छ।
धुर्मुस धुर्मु। समाजसेवामा देखाएको अद्भुत क्रियाकलापका कारण सर्वाधिक चर्चामा रहन सफल भएका धुर्मुस अर्थात् सीताराम कटेललाई चाहिँ प्राय सबैले माया गरेर धुर्मु भनेर सम्बोधन गर्ने गर्दछन्। यो सम्बोधन गर्नमा सबैभन्दा अगाडि धुर्मुसकै श्रीमती सुन्तली अर्थात् कुञ्जना घिमिरे अगाडि आउँछिन्।
स्वयंपुरी पुकुले। सायद फिल्मबाट फिल्म नगरीमा प्रवेश गरेका हिरो स्वयंपुरीलाई चाहिँ उनका साथीभाइले पुकुले सम्बोधन गरेर बोलाउने गर्दछन्। सानो कदर र माया लाग्दो व्यवहारका कारण उनलाई साथीभाइले उनलाई पुकुले भनेर बोलाउन थालेका झन्डै 2 वर्ष भइसक्यो।
वर्षा राउत पुकुली। नैना भनुला चारबाट फिल्म नगरीमा प्रवेश गरी चर्चित मोडल एवं नयाँ हिरोइन वर्षा राउतलाई चाहिँ पुकुली भनेर सम्बोधन गरिन्छ। मायालाग्दो एवं खाइलाग्दो ज्यान भएका कारण उनलाई साथीभाइहरूले पुकुली भनेर सम्बोधन गर्न थालेको केही महिना मात्र हुन लागेको छ।